तिमीहरूको
र जेठी सासू मिलेर विध्वंसकी आमालाई भिरबाट लडाउन लगाएर आज विध्वंसकी आमाको अन्त्य भएको विषयमा विध्वंसकी श्रीमती र विध्वंसकी साली एकापसमा कुराकानी गर्दै गरेको उक्त सम्पूर्ण रेकर्डहरू कान्छी र सागरले गरिसकेका छन्। हो दर्शकवृन्द, अब वास्तवमा कान्छीले विध्वंसकी श्रीमतीको उक्त सत्यता वास्तविक चरित्रलाई बाहिर ल्याउने छिन्। हो दर्शकवृन्द, ती सबै कुराहरू थाहा पाइसके पछाडि अब विध्वंसले आफ्नी श्रीमतीलाई कुनै पनि हालतमा बाँकी राख्नेवाला छैनन्। जसरी आफ्नी आमालाई उक्त भिरबाट लडाउन लगाएर अन्त्य गरेका थिए, त्यसै गरी विध्वंसले पनि आफ्नी श्रीमतीको अन्त्य गर्ने देखिएको छ। दर्शकवृन्द, अबको आउँदो कान्छी सिरियलको नयाँ भाग एकदमै बवाल हुने देखिएको छ। हो दर्शकवृन्द, अबको आउँदो कान्छी सिरियलको नयाँ भागमा विध्वंसले आफ्नी श्रीमतीलाई राम्रो सबक सिकाउलान् त? अब के कान्छी र सागर गाउँमा गएर कहिल्यै पनि उनीहरू उक्त सहरमा अर्थात् सागरको आमा र भाइ भएको ठाउँमा फर्किएर नआउने हुन् त? के कान्छीले आफू अभिमान उक्त पापीको बिछौना बनेको कुरा आफ्नो प्राणभन्दा प्यारो श्रीमान सागरलाई भन्न सक्लिन् त? कतै सबै कुरा थाहा पाइसके पछाडि सागरले आफ्नी श्रीमती कान्छीलाई घृणा गर्ने त होइनन्? दर्शकवृन्द, आजको यस भिडियोको अन्तिमसम्म हामी सबै विषयहरूको बारेमा जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म पक्कै हेर्नुहोला। हो दर्शकवृन्द, तपाईँहरूले कान्छी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ, कृपया उक्त ठाउँको नाम पनि कमेन्ट पक्कै पनि गर्नुहोला, ताकि जानौँ कि तपाईँहरूले कान्छी सिरियललाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ भनेर। हो दर्शकवृन्द, तपाईँहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मनमा एकदमै खुसी उत्पन्न भएको छ। हो दर्शकवृन्द, कान्छी र सागरले आज विध्वंसकी श्रीमतीको उक्त अत्याचारलाई बाहिर ल्याएर वास्तविक चरित्रलाई सबैमाझ ल्याउने देखिएका छन्। हो दर्शकवृन्द, भनिन्छ नि, कहिले पनि अपराधी गर्ने व्यक्ति उक्त अपराधबाट भाग्न सक्दैन, उसले कुनै न कुनै समयमा आफ्नो अपराधको कर्म भोग्छ भनेर। त्यसै गरी अब विध्वंसकी श्रीमतीले अपराधको कर्म भोग्नु पर्दै गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै खुसी भइरहेको छ। दर्शकवृन्द, त्यसरी रुममा आमा र भाइलाई नभेटिँदै गर्दाखेरि अनि ढोकामा साँचो लगाएको कारणले गर्दाखेरि श्याम दाईलाई बाहिर राख्नु पर्दै गर्दाखेरि सागरले एकदमै नराम्रो मानिरहेका छन्। हो दर्शकवृन्द, अनि सागरले आफ्नो भाइलाई फोन गर्दै गर्दाखेरि सन्तोषले फोन उठाएका छन् अनि आमालाई बिसन्चो भएको कारणले गर्दाखेरि हस्पिटलतिर ल्याएको कुरा व्यक्त गर्दै तुरुन्त कोठामा आइपुग्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त कोठामा सागरको भाइ र आमा आएका छन्। हो दर्शकवृन्द, तर सागर एकदमै धेरै रिसाएका हुन्छन्। दर्शकवृन्द, दाई त्यस्तो धेरै रिसाएको देखेर सन्तोष र सागरकी आमा एकदमै छक्क परिरहेका छन्। हो दर्शकवृन्द, सागरकी आमाले त अझ धेरै कान्छीलाई विभिन्न आरोपहरू अनि दोषहरू थुपार्दै तेरो जिन्दगीमा जे जस्तो घटनाहरू घट्यो यसमा सबैभन्दा ठुलो हात त्यही बुहारी कान्छीको रहेको छ। तँलाई मैले पहिलेदेखि नै भनेको थिएँ, तर तैँले मेरो कुनै पनि कुरा मानिनस्। आज त्यही कान्छीको कारणले गर्दाखेरि तैँले धेरै नै दुःख पाइस्। अनि त नहुँदै गर्दाखेरि कान्छी कहिले पनि रातभरि घरमा बसेको थिइन भन्दै विभिन्न कान्छीलाई आरोपहरू लगाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि त्यही माथि सन्तोषले पनि विभिन्न कुराहरू व्यक्त गर्दै वास्तवमा उनीहरूले सोचे जस्तो भाउजू कुनै पनि हालतमा नहुनु भएको अनि भाउजूले गर्नुभएको उक्त व्यवहारलाई व्यक्त गरिरहेका छन्। अनि कुनै पनि हालतमा अब भाउजूको नाम नलिनु भन्दै आफ्नो दाइ सागरलाई व्यक्त गर्दै गर्दाखेरि सागर एकदमै रिसाएर सन्तोषलाई थप्पडले हानेका छन्। हो दर्शकवृन्द, अनि उक्त परिवारमा आमाले त कान्छीलाई बुझ्न सक्नु भएन, तर तैँले कान्छीलाई बुझ्न सक्नेछस् अनि भाउजूलाई त्यस्तो अप्ठ्यारो समयमा साथ दिन्छस् भन्ने मैले सोचेको थिएँ, त पनि यस्तो निस्किस् भन्दै सागर एकदमै रिसाइरहेका छन्। हो दर्शकवृन्द, अनि आज आफू जुन ठाउँमा रहेको छु त्यो सबै कान्छीले गर्दाखेरि भएको हो भन्ने कुरा सागरले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि सागरले आफ्नी आमा र भाइलाई खोप्टे मुन्टो लगाएर कान्छी भएको ठाउँमा लगेका छन् अनि कान्छीको पाउ पर्न लगाइरहेका छन्। हो दर्शकवृन्द, सन्तोष एकदमै धेरै लाचार भएर आफ्नी भाउजू कान्छीसँग विभिन्न तरिकाले माफी मागिरहेका छन्। दर्शकवृन्द, अनि कान्छीकी सासु आमाले पनि कान्छीसँग माफी मागिरहेकी छिन्, तर दर्शकवृन्द, कान्छीले उनीहरूलाई कुनै पनि हालतमा माफी गरिदिएकी छैनन्। कान्छी केही नबोली त्यहाँबाट निस्किएकी छिन्। हो दर्शकवृन्द, सागर एकदमै धेरै रिसाएर अब कति पनि उक्त घरमा नबस्ने अनि उनीहरू त्यहाँबाट यति बेला भए पनि गाउँको लागि निस्किने, यदि गाडी पाइएन भने कतै होटलमा गएर बस्ने, तर कुनै पनि हालतमा आफू बाहिर आमाको अगाडि देखा नपर्ने कुरा पनि सागरले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, तर कान्छीकी सासु आमा भनौदीले त उता कान्छो छोरा सन्तोषसँग फेरि पनि कान्छीको उक्त चरित्रमा दाग लगाउँदै अनेकौँ कुराहरू भनिरहेकी छिन्। दर्शकवृन्द, आफ्नी आमाको उक्त कुरा सुनेर यता सन्तोषले आमालाई गाली गर्दै तपाईँ चुप लाग्नु, तपाईँकै लोइलोमा लागेर आज मैले भगवान्सम्मकी भाउजूलाई विभिन्न कुराहरू सोचेँ। आज भाउजूले सबै कुरा गरेर नै दाइलाई निर्दोष साबित गर्नुभएको रहेछ। दाइले आज म जुन ठाउँमा छु मेरो कान्छीकै कारणले गर्दा छु भन्ने कुरा भनिसक्नु भएको छ। अब फेरि पनि तपाईँले भाउजूलाई नराम्रो तरिकाले बुझ्नुभयो भने तपाईँले धेरै नै दुःख पाउनुहुनेछ। सागर दाइलाई अरूले निर्दोष साबित गराएको भए त हामीले केही कुरा भन्न मिल्थ्यो। अब हामीले कुनै पनि हालतमा भाउजूसँग माफी माग्नुपर्छ अनि हामी यो कोठाबाट निस्किनुपर्छ भन्ने कुरा पनि सन्तोषले आफ्नी आमालाई व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त मध्यरातमा सन्तोष र सन्तोषकी आमा उक्त कोठाबाट निस्किन लागिरहेका छन्। दर्शकवृन्द, कान्छीले आफ्नो देवर र सासू भनाउँदी उक्त सासूलाई देखिसके पछाडि देवरलाई विभिन्न कुरा व्यक्त गर्दै यो मध्यरातमा तपाईँहरू कुनै पनि हालतमा निस्किनु पर्दैन, भोलि हामी निस्किनेछौँ, त्यस पछाडि तपाईँहरू आनन्दले बस्नुहोला भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, आफ्नी भाउजूको उक्त कुरा सुनेर सन्तोष एकदमै धेरै भावुक भएका छन् अनि भाउजूको पाउमा परेर माफी मागिरहेका छन्। दर्शकवृन्द, अनि कान्छीले पनि देवर सन्तोष र सासु आमालाई माफी गरिदिएकी छिन् अनि कुनै पनि हालतमा त्यहाँ धेरै बेर नरहनको लागि अनुरोध गर्दै यदि तपाईँहरूलाई छोराले देख्नु भने एकदमै धेरै रिसाउनुहुन्छ, त्यसैले रुममा गइहाल्नुहोला भन्ने कुरा कान्छीले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, त्यसरी आफूमाथि त्यस्तो अत्याचार गर्ने ती सासु आमा र देवरलाई माफी गरिदिएको देखेर श्याम दाई एकदमै धेरै छक्क परेका छन् अनि कान्छीको एकदमै धेरै गुणगान गाइरहेका छन्। हो दर्शकवृन्द, साँच्चै नै कान्छीको त्याग एकदमै धेरै ठुलो रहेको छ, जुन कुरालाई तपाईँ हामीले पनि शब्दमा व्यक्त गर्न सकिँदैन। दर्शकवृन्द, अनि उता ठुल्दाई कान्छीलाई नभेटिसके पछाडि घर फर्किसकेका छन् अनि कान्छीका बाआमाले कान्छीले ज्वाइँलाई निर्दोष साबित गरिसकेकी कुरा व्यक्त गर्दै भोलि नै गाउँ आउने कुरा पनि व्यक्त गरिरहेका छन्।
दर्शकवृन्द, अनि अर्कोतिर भने एकजना बहिनीले मैले तपाईलाई अस्ति नै भन्दाखेरि तपाईले सुन्नु भएन, तर उता दाइले त चण्डिकाबाट छोरा समेत जन्माइसकेछन् भन्दै सबै कुराहरू सुनाइदिएकी छिन्। हो दर्शकवृन्द, आफूलाई पनि आफ्नो श्रीमान सन्तुको एकदमै धेरै शङ्का लागेको कुरा सन्तुको श्रीमतीले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि घरमा ससुरा बुवालाई गएर सबै कुराहरू सुनाउँदै कुनै पनि हालतमा अब कुनै पनि हालतमा वास्तविक कुरा पत्ता लगाउनुपर्छ भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि सन्तुको बुवाले आफ्नो बुहारीलाई विभिन्न कुराहरू व्यक्त गर्दै सम्झाइरहेका छन्। अनि आफूलाई पनि छोराले गरेको त्यस्तो हरकतबारे थाहा नभएको कुरा व्यक्त गर्दै अब भोलि नै सबैजना काठमाडौँ जाउँला अनि त्यस पछाडि वास्तविक कुराहरू के हो त्यो थाहा पाउनुपर्छ भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, यता सन्तुको श्रीमतीले उक्त बहिनीसँग विभिन्न कुराहरू व्यक्त गर्दै उनीहरू भोलि नै काठमाडौँ गएर सबै वास्तविक कुरा थाहा पाउने कुरा व्यक्त गरिरहेका छन्। यदि आफ्नो श्रीमान सन्तुले चण्डिकाबाट छोरा जन्माइसकेका हुन् भने तपाईहरूले मलाई साथ दिनुपर्छ, हामीले कुनै पनि हालतमा छोड्नु हुँदैन भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि उक्त बहिनीले सबै कुराहरू व्यक्त गर्दै साथ दिने कुरा र त्यसरी अरूको घरबार बिगार्ने उक्त महिलालाई पनि छोड्न नहुने कुरा र चण्डिकालाई पनि राम्रो पाठ सिकाउनुपर्छ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, यता सागर गाउँ जानको लागि एकदमै तयारी भएर आफ्नो दारीहरू मिलाइरहेका छन्। हो दर्शकवृन्द, तर कान्छी उक्त पापी अभिमान सिंहसँग आफूले बिताएको उक्त समय र उक्त पापी अभिमान सिंहले आफ्नो शरीर छोएको र आफ्नो अस्मिता लुटेको त्यो क्षणलाई सम्झेर कान्छीको आङ जिरिङ्ग भइरहेको छ। दर्शकवृन्द, सागरले आफ्नो श्रीमती कान्छीलाई एकदमै धेरै चिन्ता अनि टोलाएर रहेको अवस्थामा देखिसके पछाडि आफूसँग कान्छी मजाले नबोलेकी र केही पनि कुरा नगरेको र वास्तवमा आफू जेलबाट छुटेदेखि कान्छी खुसी नभएकी कुरा पनि सागरले व्यक्त गर्दै तिमीलाई के भएको छ बुढो, मलाई सबै कुराहरू सुनाऊ, किन तिमी खुसी छैनौ भन्ने कुरा सोधिरहेका छन्। तर दर्शकवृन्द, कान्छीले उक्त कुरा कहाँ सुनाउन सक्छिन् र। दर्शकवृन्द, अनि आफूलाई केही पनि नभएको कुरा व्यक्त गर्दै छिटो जाउँ नत्र ढिलो हुन्छ भनेर कान्छी त्यहाँबाट हिँडेकी छिन्। दर्शकवृन्द, कान्छीले आफ्नो उक्त व्यवहार देखाउँदै गर्दाखेरि यता सागर भने एकदमै धेरै छक्क र कान्छीको व्यवहारले धेरै कुरा सोच्नको लागि बाध्य भएका छन्। दर्शकवृन्द, कान्छी र सागर गाउँ फर्किँदै गर्दाखेरि कान्छीले सबै कुराहरू विध्वंस दाईको बारेमा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि कान्छी र सागर विध्वंस दाईको घरतिर आएका छन्। दर्शकवृन्द, यता विध्वंसकी श्रीमती र चाली एक आपसमा बसेर कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, अनि विध्वंसकी श्रीमतीको बहिनीले विभिन्न कुराहरू व्यक्त गर्दै तैँले र दिदीले मिलेर भिनाजुको सासु आमालाई उक्त भिरबाट खसाउन लगाएर यस्तो अवस्था भएको अनि उपचार सम्भव नभएर भिनाजुको आमाको मृत्यु भएको उक्त कुरा भिनाजुले थाहा पाउनुभयो भने कुनै पनि हालतमा भिनाजुले बाँकी राख्नु हुँदैन। त्यसैले गर्दै गर्दाखेरि तैँले गाउँका कुनै पनि व्यक्तिलाई यहाँ आउन नदिनु भन्ने कुरा आफ्नो दिदीसँग व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, विध्वंसकी श्रीमतीले उक्त कुरा आफूलाई सुन्दै गर्दा पनि निकै डर लाग्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यहाँ कान्छी र सागरको आगमन बेजोड तरिकाले भएको छ। हो दर्शकवृन्द, अनि कान्छीले डर त लाग्ने भइगयो नि भन्दै त्यसरी विध्वंसकी श्रीमती र उसको बहिनीको बिचमा भएको त्यो सारा वार्तालापको रेकर्ड गरिसकेकी छिन्। दर्शकवृन्द, त्यहाँ कान्छी र कान्छीकी श्रीमानलाई देख्दै गर्दाखेरि विध्वंसकी श्रीमती र विध्वंसकी सालीको होस उडिसकेको छ। दर्शकवृन्द, अब भने कुनै पनि हालतमा विध्वंसकी श्रीमतीले गरेको उक्त अत्याचारलाई कान्छीले बाहिर ल्याउने छिन्। हो दर्शकवृन्द, हिजोको दिनमा त कान्छी एक्लै भएको कारणले गर्दाखेरि उनीहरूले कान्छीलाई अत्याचार गर्न सकेका थिए, तर आज कान्छीको साथमा सागर छन्। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा कान्छीले त्यसरी रेकर्ड गरेको सम्पूर्ण अडियो विध्वंस दाईलाई सुनाउने छिन्। दर्शकवृन्द, त्यस पछाडि विध्वंस दाईले कुनै पनि हालतमा आफ्नो श्रीमतीलाई छोड्ने छैनन्।